हेलो नमस्ते तपाईहरु सबैलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा स्वागत गर्छु। आज चाहिँ बिहान बिहान पानीको आगमनले गर्दा एकदमै मौसम खुस्नुमा, शीतल भन्दा पनि यहाँ चाहिँ जाडो, एकदमै बेसी जाडो बढेर गएको छ, एकदमै ठन्डा ठन्डा। यो चाहिँ हो प्यासन फ्लावर, प्यासन फ्लावर दामी फुलिरहेको छ यहाँ भरि मजाले। र आजको भ्लगलाई मैले सुरुवात गरेँ। जो पानी बेसी परेका हुनाले म प्र्याक्टिस स्याक्टिस केही पनि जानु पाइनँ। प्र्याक्टिस भन्दा पनि अलमोस्ट मैले सिकिसकेँ स्कुटी चाहिँ। म पेट्रोल हाल्नु जानुपर्ने थियो, तर के गर्नु, आज अलिक बिहान पानीको आगमनले गर्दाखेरि म जानु भ्याइनँ हो। यस्तो छ, बिहान पानी परेर चिसो, एकदमै चिसो। आज चाहिँ पानी परेर अलिअलि टाउन पनि भिजिबल भइरहेछ। मलाई चाहिँ अस्ति सन्डेको हाम्रो एजिएमको पार्टीदेखि चाहिँ पेटको दर्द भएर चाहिँ भुँडी दुखेर चाहिँ हिजोदेखि के भयो भयो। अब बिहान बिहान यहाँ ग्रिन टीको सेवन गरिराखेको छु। यो ग्रिन टी सिन टी खाएर चाहिँ अब एकछिनमा चाहिँ ब्रेकफास्ट बनाएर खाएर चाहिँ त्यहाँबाट हुन्छ दिनभरिको डेन्टिङ पेन्टिङ। आज चाहिँ एकछिन भ्यायो भने चाहिँ घर जानु पर्यो भनेर सम्झिरहेको छु। साथी हो, म चाहिँ स्कुटीमा पेट्रोल हालेर पनि आज चाहिँ मलाई पेट दुखेर भुँडी दुखेर केही खानु मन लागेको थिएन, त्यही भएर मैले यो के अरे म्यागी लिएर आएको छु। म्यागीसँग ग्रिन टी र म्यागी खुवाइ हुँदैछ र पेट्रोल पनि हालेर आएँ, त्यो चाहिँ मैले खिचिनँ। अब यो खानुपर्छ हो। तातो दामी छ, मिठो। बिहान पानी परेर आज चिसो, साह्रै चिसो भइरहेछ। जाडो जानु आँटेको छैन। कालिम्पोङ दार्जिलिङ सिक्किममा चाहिँ जाडो जाँदै। ल म खाजा खान्छु, अहिले के के गर्छु देखाउँछु है तपाईँहरूलाई। अब म चाहिँ एकछिन घर जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ स्कुटी धोएको छु है, मेरो स्कुटीलाई धोएको छु। अब पुसपास यसरी पुसपास गरेर यसलाई टिलिक्क टल्काउनु पर्ने कुरा हुन्छ, त्यसपछि चाहिँ घर जानुपर्ने हुन्छ। अलमोस्ट टल्कि नै सकेको छ कि, तर एक दुईवटा यहाँ कता कता माटोको दागहरू यता यता छ, यसलाई पुस्नु पर्ने छ। यहाँनिर कता कता खाप्चा खोप्चीमा यहाँ पनि अस्ति नै लडेर चाबीको पनि यो कता पुगिरहेछ, यसलाई नै खोजेर लाउनु पर्ने हुन्छ। यहाँ लडेर त स्क्र्याच पनि भइरहेछ। यो पहिला अब कतिपल्ट ठोकिएको के के भएको होला। यहाँ सुले हग्दैछ फेरि परेवाले। ल यहाँनिर चाहिँ सफा भइसक्यो, अब पुसिसक्यो मैले। अलिकति यो के हो इन्जिन सिन्जिनलाई पुस्नुपर्ने हुन्छ होला, यसलाई पनि यसरी। यो चाहिँ यहाँ लुजको मामला भइरहेको रहेछ। एकपल्ट चाहिँ स्टिकरहरू लगाएर छोप्ला जस्तो छ। योहरू पनि के केहरू। ल साथी हो, बनिराख्नुहोस् होला मेरो भ्लगमा। यस्तै छ आजको दिनभरिको भ्लग चाहिँ। स्कुटी चाहिँ अब सुक्छ घाममा मजाले हो। ल है, ल म चाहिँ आज अब घर जानु लागेको, घर जाँदैछु एकछिनको लागि। कालो चस्मा यहाँ रेडिमेड छ हेलमेटको, यो कालो चस्मा लगाइहेरिकन चाहिँ अब एकछिन घरतिर जानुपर्ने हुन्छ। चाबी बिर्सेछु है त एकछिनै। ल साथी हो, मेरो राइड चाहिँ अब रेडी छ, म अब जान्छु। रुमालहरू उठाउँ, रुमालहरू उठाउँ, यसलाई पनि हालिदिउँ यहाँनिर भयो।
ल, अब चाहिँ म निस्केको, घरमै गएर भेटौँ है त साथी हो। म चाहिँ घरमा आएको छु। यहाँ चाहिँ दामी सिमी रोपेको रहेछ। मेरो घरमा चाहिँ सिमी पनि फल्नु पनि थालेको रहेछ यहाँ त। सिमी is falling falling भएछ, फल्नु थालेछ। आमामा, बेटिङटिङ फल्नु थालेछ सिमी चाहिँ। योपालि पानी मलिलो भयो, यहाँ थाङ्रा बिचबिचमा लगाइदिएको रहेछ, बेटिङटिङ हुने रहेछ सिमी चाहिँ यहाँनिर। आमामामामा, आमामा, यो घन्टी फुल दामी रहेछ, पिङ्कमा व्हाइट। रोज चाहिँ यहाँ पनि दामी फुलिरहेको रहेछ मेरो घरमा पनि। रोज चाहिँ यो के भन्छ यसलाई, यो पनि फुलेछ पिटिङटिङ येल्लो, यस्तै छ। डल्ले खोर्सानी, पदिना, आमामामा, पदिना चाहिँ सब रहेछ यहाँ। डल्ले खोर्सानी, पदिना। यो मेरो दिदीको सानो यो गार्डनिङको वर्कसप। ल साथी हो, म चाहिँ घरमा आएको छु। अब आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ यहीँनिर अन्ताउन चाहे। Bye bye, take care everyone, have a nice day.